अनि भोट चाहिँ केमा हाल्छस् त? अनि भएको भए चाहिँ भोटर कार्ड भएको भए चाहिँ?
एमाले सूर्य रिसाउँदैछ सुरज दाइले, उमेशले यो सूर्यमा यो काङ्ग्रेसमा के भएर बोक्दैन भनेर कराउँदै थियो मलाई सुरज दाइले। काङ्ग्रेसमा त्यो सूर्यमा अझ म बोल्दैन, म काङ्ग्रेसमा हाम्रो गाउँको तिमीहरू होइन, दाइहरूलाई हाल्नु पर्दैन कराउँदै थियो मलाई। अनि म हिँडेको म आज कराउँदा सूर्यमा होइन काङ्ग्रेसमा हाल भनेर चाहिँ कराउँदैछ। ल ल म विदेश गएपछि मलाई भनिहाल्न, भोटको कार्ड म भनिहालेँ भन्दैछु दाइले।
अनि सबै काङ्ग्रेस हो त चाहिँ कसरी एमाले भएछ हौ? के भयो तँलाई? तँलाई चाहिँ कसले सिकायो एमाले भन्नु? कसरी एमालेमा पुगिस् त चाहिँ? गाउँको सबै काङ्ग्रेस छन् केटाहरू।
ए बाबा, काङ्ग्रेसले के दिन्छ पहिले भन न, काङ्ग्रेसले के दिन्छ त्यो कुरा भन्न। एमाले के दिन्छ? बुढाबुढी भत्ता दिन्छन्, 4 महिनामा 12,000 दिन्छन्, जे पनि भए पनि तर दिन्छ नि त एमाले। तर काङ्ग्रेसले के दिन्छ लु भन्छ, तर मासु भात मात्रै खुवाउँछन्, अरू के गर्छन् काङ्ग्रेसले? काङ्ग्रेस भए पनि नेता हुन्छु भनेर पैसा कम हुन्छ, पैसा हुन्छ भनेर काङ्ग्रेसले, तर अरूलाई दिन्छन् सबैलाई।
तँलाई कसले सिकायो एमाले वृद्ध भत्ता दिन्छ भनेर? कसरी चाहिँ त काङ्ग्रेस भइस्? केबाट चाहिँ त उत्तेजना भइस्? केबाट चाहिँ त प्रेरित भइस् भन्नु खोजेको?
अब के दिनु उचारो हुने के कारण काङ्ग्रेसले के दिन्छ र भनेर सकिँदैन, तर आफ्नो मन काङ्ग्रेसले हाल्छन्, आफ्नो आफ्नो घरमा हाल्छन्, गाउँभरि नेपालभरि। बाउले के हालेको छ त्यो म त्यही हाल्छु, बाउ पनि एमाले हो, म पनि एमाले हाल्छु। म बाउ काङ्ग्रेस भयो, म पनि काङ्ग्रेस भएको हाल्छु। मलाई अब काङ्ग्रेसले केही पनि दिँदैनन्, मैले थाहा पाइसकेँ। म त एमाले नै हो, म एमाले मान्छे हो। मलाई मनपर्छ मलाई एमाले सूर्य। मेरो घरमा झुन्डा छ सूर्य, बाहिर ठुलो बनाएको छु मैले एमाले सूर्य, त्यो मलाई त्यही मनपर्छ। अब त अब जस्तो भए पनि एमाले नै हो म, काङ्ग्रेस त्यो कामै छैन। के दिन्छ हौ काङ्ग्रेसले हो, न भत्ता खानु दिन्छ। मैले आफै सिकाएको, कसले सिकाउँछ भनेर बुझेर दिमाग लगाएर कति भन्नु कसो भन्नु, बुढाबुढीलाई सोधौँ हामीलाई, बुढाबुढीले सोध्छ नि त, एमाले भत्ता दिन्छ उता उति भन्छन्, काङ्ग्रेसले काम लाग्दैन, काम छैन भन्दैछ, काम छैन रहेछ काङ्ग्रेसको, एमाले काम छ अरे।
अनि अरू अनि किन काम छैन एमाले ए काङ्ग्रेसको? त एमालेको यति साह्रो किन उयो भइस? गाउँको केटाहरू सबैजना काङ्ग्रेस छ। ए के हो केटाहरू सबै हुँदाखेरि काङ्ग्रेसमै जानुपर्ने हो त? किन के भयो तँलाई? के केटाहरूसँग छुटेको त? मलाई पनि मन पर्दैन राजनीति, अब काङ्ग्रेस काङ्ग्रेस भन्छन् केटाहरूले, हिँड्नै पर्यो होइन? त चाहिँ के भएर एमालेतिर कोसिस?
अब त्यस्तो हो, अब आफ्नो आफ्नो मन, अब उनीहरूले काङ्ग्रेस हाल्छ भने हाल्यो, एमाले भए पनि हाल्यो, हामीलाई मतलब छैन। आफ्नो आफ्नो मनमा उसले भनेर मिल्दैन, आफ्नो मन उनीहरूले भनेर के फाइदा मलाई? मेरो मनमा हाल्छु, एमाले नै हाल्छु म, काङ्ग्रेसले के दिन्छ र? तर चुनाउनु हुँदैन अरूलाई, नराम्रो हुन्छ। अघि कराउँदैछु भनेर त एकछिन हिँडेँ, म अर्को पालि हाल्छु, म चुनाव हाल्छु, म एमाले नै हाल्छु, म सबैले यो घरमा सबैले हाल्छ, आमाहरूले मम्मीहरूले बहिनीहरूले सबैले हाल्छ, म भएको सबै हाल्छ। मलाई कसैले सिकाउनु पर्छ र के गर्नुपर्छ कसो गर्नुपर्छ, त्यो कस्तो त्यसले के भनेको छ, दिमाग लगाएँ, यसरी भनौँ, यसो कुरा गर, ध्यान दिएर राख, यस्तो कुरा भनौँ। नचुने पनि बुझेर मैले बुझिनँ के भन्नुभएको भन्नुपर्छ। अन्त दिमाग लगाएँ, त्यो मान्छेमा कुरा, त्यो मान्छेको कुरा सुन्नु, आफूले दिमाग भन्ने सक्दिनँ क्या, त्यो भएर मान्छे त्यस्तो भनेको छ जनताहरूले, नेताहरूले, मान्छेहरूले कुरा गरेर आफूले के भनेको छ त्यस्तो कुरा गर्नुपर्छ, आफूले दिमाग लाउनुपर्छ, यस्तो यस्तो भन्नुपर्छ। अब भन्ने त जानै हालिन्छ नि, अब मैले किन आउँदैन, मलाई भइहाल्छ।
अनि तँलाई केही भयो, गाउँमा केही भयो, तँलाई अब दुःख पीडा पर्यो घरमा भने तेरो एमालेको मान्छे आउँछ कि काङ्ग्रेसको केटाहरू आउँछ? हाम्रो गाउँको केटाहरू आउँछ कि तँलाई केही भयो, कसैले केही गर्यो, तेरो घरमा केही दुःख पिर पर्यो, खुसी भयो, अब कोही अब केही भयो, घटना भयो भने तेरो एमालेको केटाहरू आउँछ? अन्त जेल सेल 25 केही भएर निकाल्यो भने तँलाई एमाले निकाल्छ कि काङ्ग्रेसको केटाहरूले निकाल्छ?
यो चाहिँ मलाई कुरा थाहा छैन, एमाले र काङ्ग्रेसको कुरै थाहा छैन मलाई है, होइन। अब त्यस्तो हो, अब त्यस्तो भनोस् होइन, यिनीहरूलाई थाहा पाइहाल्छ, कसले थाहा पाउँछ काङ्ग्रेस? ल ल हाल्छु भनिहाल्छु म, झाँटै हाल्छु, झाँटै हाल्छु, एमाले हाल्छु, भयो सक्छु, चुप लाएर बस्न झर्दैन, उसो भन्ने सकिहाल्छु। के गर्दैछ खाना खाइ? मेरो एक्लै भयो, कोही पनि छैन मेरो साथीहरू।
अब मैले थाहा पाइहालेँ, मैले स्क्रिन रेकर्ड गरेको छु, अब म सुनाइहाल्छु नि केटाहरूलाई।
कहिलेकाहीँ साथीहरूसँग जान्छु, बोल्छु, चुना मलाई बाल छैन, चुनाएर के हुन्छ मलाई, के पनि हुँदैन, चुनातिर मलाई बाल छैन।
अब हेर भाइ, तँलाई केही भयो केही गर्यो भने त त्यही गाउँको केटाहरू, गाउँकै मान्छे चाहिने हो, तेरो एमालेको मान्छे आउँदैन।